Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रहरीले कौडा खेल्दै गरेको अवस्थामा पूर्व राज्यमन्त्रीसहित 25 जनालाई पक्राउ गरेको छ। जुवा खालबाट नगद र चेक गरी 3 करोड 70 लाख बढी रकम बरामद भएको महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी उत्तमराज सुवेदीले जानकारी दिए। जुवा खालबाट 2 करोड 67 लाख नगद र 3 लाखका चेक बरामद गरिएको सुवेदीले बताए। महाराजगञ्ज स्थित होटल सामलाको पछाडि रहेको विक्रम गौतमको घरमा छापा मारेर उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेहरूमा पूर्व राज्यमन्त्रीसहित बालाराम सापकोटा, शोभित सिलवाल लगायतका छन्। पूर्व राज्यमन्त्रीको नाम भने प्रहरीले गोप्य राखेको छ। प्रहरीलाई बरामद भएको रकम गन्न 3 घण्टा लागेको थियो। पक्राउ परेकाहरूलाई प्रहरी विरुद्ध महाराजगञ्ज राखेर अनुसन्धान भइरहेको डीएसपी उमेश लम्सालले बताएका छन्। काठमाडौँको महाराजगञ्जबाट जुवा खेलिरहेका 25 जना झण्डै 3 करोड रुपियाँसहित पक्राउ परेका हुन्। शनिबार राति पिपला मार्गमा रहेको विक्रम गौतमको दुई तले घरको भुइँतलामा खेलिरहेका 25 जनालाई 2 करोड 72 लाख रुपियाँ नगद र 3 लाख रुपियाँको चेक र 32वटा कौडा र 4 बुक ताससहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरू सबैजना अहिले प्रहरी वृत्त महाराजगञ्जमा राखिएको छ र यसैबारेमा प्रहरीले अनुसन्धान थालेको जनाएको छ। यस्तै कास्कीमा जुवा खेलिरहेका 9 जना पक्राउ परेका छन्। उनीहरूलाई पोखरा महानगरपालिकाबाट शनिबार राति 10,98,510 रुपियाँसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ।
बजे नै प्रधानमन्त्रीजीसँग एउटा महत्त्वपूर्ण मिटिङ थियो, तर मैले पछि आधी घन्टा थपेर 4:30 बनाएको छु।
नेकपा माले जो कोर्डिनेसन केन्द्र हुँदै विभिन्न कम्युनिस्ट समूहलाई आफूभित्र पचाउँदै नेकपा माले र नेकपा मालेबाट 2046 सालको ऐतिहासिक जनआन्दोलनसम्म आउँदा नेकपा एमाले बन्यो र त्यही जनताको बौद्धले जनवादको कार्यक्रम नीति हुँदै त्यसलाई विचारसम्म विकास गर्ने कोसिस भयो।
त्यसकारण मैले धेरै बोल्न सक्ने अहिले स्थिति छैन। म पनि सबभन्दा पहिला औपचारिकता पनि र वास्तविकता पनि कमरेड डिपी ढकालले यो पुस्तक
हामी सङ्कीर्णताबाट मुक्त हुन जरुरी ठानेर यो कुरा गर्दै गर्दै लभछु।
लेख्नु भएको छ र यसमाथि विद्वान टिप्पणीकारहरूले महत्त्वपूर्ण टिप्पणी गरी पनि सक्नु भएको छ।
नेकपा माले कोर्डिनेसन केन्द्र 2028 सालमा झापा विद्रोहसँग सम्बन्धित भएर नेकपा माले बन्यो।
मैले डिपी ढकाललाई जसरी बुझेको हो, एउटा राजनैतिक
2028बाट 2033सम्म आउँदा माले भन्नुभन्दा ठिक अगाडि विभिन्न समूहबाट नेता कार्यकर्ता क्रान्तिकारी स्प्रेड भएका मान्छे आकर्षित भए।
कार्यकर्ताको रूपमा, सक्रिय एउटा योद्धाको रूपमा मैले एकाडेमिक क्षेत्रमा यति अध्ययन र यति मेहनत उहाँले गर्नुभएको होला भन्ने मैले सोचेको थिइनँ।
त्यो मध्ये एउटा टिम र नेतृत्व थियो पुष्पलाल समूहबाट आएर नेकपा माले गठनको प्रक्रियामा कोकेमा सामेल हुनेमा comrade Madan Bhandari, comrade Jivraj Asif, comrade Bamdev Gautam लगायतका थिए।
म डिपी ढकाललाई धन्यवाद दिन चाहन्छु, तपाईँले बडो चुनौतीको काममा हात हाल्नुभयो र अहिले यति धेरै टिप्पणी सहित एउटा विचार उत्तेजक वातावरण र एउटा ठुलो बहसलाई जन्म दिने तपाईँले प्रयास गर्नुभयो र मलाई लाग्छ आज भएको छलफलको यहाँसम्म आइपुग्दा त्यसले एउटा तरङ्ग चाहिँ पैदा गर्यो।
केही वर्षभित्रै कमरेड मदन भण्डारीलाई नेकपा मालेले राम्रैसँग आत्मसात गरे। उहाँको क्षमता, गतिशीलता, सृजनशीलता, लोकप्रियता सबैले आत्मसात गरे र 2046 सालको ऐतिहासिक जनआन्दोलन हुँदा नहुँदै उहाँ पार्टीको सर्वसहमत महासचिव बन्नुभयो र जनआन्दोलनपछि सर्वाधिक लोकप्रिय जननेताको रूपमा स्थापित हुनुभयो।
राजनीतिक अर्थशास्त्रको क्षेत्रमा समाजवाद र पुँजीवादको लडाईँका सन्दर्भमा, नेपालको आजको परिस्थितिका सन्दर्भमा एउटा नयाँ बहस सृष्टि गर्ने र एउटा नयाँ संश्लेषणतिर जानको निम्ति तपाईँले कन्ट्रिब्युट गर्नुभयो, योगदान गर्नुभयो, त्यसको लागि म पार्टीको तर्फबाट, मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु।
मेरो पोइन्ट के छ भने कमरेडहरू, उहाँ ओरिजिनल माले होइन, उहाँ ओरिजिनल कोके होइन, कमरेड मदन भण्डारी ओरिजिनल र ओरिजिनल त सर्वाधिक नेताको रूपमा सिपी मैनाली मानिन्थ्यो, तर आज उहाँ कहाँ हुनुहुन्छ, मदन कहाँ हुनुहुन्छ? उहाँलाई आत्मसात गर्ने कसैले कन्जुसाइ गरेन। यो कुरा भन्न मन लाग्नुको कारण के छ भने कहिले काहीँ विचित्रको संयोग हुँदो रहेछ।
पुँजीवाद र समाजवादको कुरा,
म पनि ओरिजिनल चौथो महाधिवेशन वा ओरिजिनल मसल वा ओरिजिनल माओवादी होइन।
राजनीतिक अर्थशास्त्रको कुरा
तपाईहरूलाई ओरिजिनल नै होला जस्तो लागेको होला।
लामो समयदेखि बहस चल्दै आएको छ, प्रयोगहरू हुँदै आएका छन्, सफलता र असफलताका थुप्रै श्रृङ्खलाहरू
म पनि चौथो महाधिवेशनको मदन भण्डारी नै भन्न चाहन्छु। म पनि पुष्पलाल समूहमै थिएँ। मैले 2028मा पार्टी सदस्यता लिएको पुष्पलालबाट हो र म पनि 2033 सालमा पुष्पलाल समूह छाडेर मोहन विक्रम सिंहले नेतृत्व गरेको समूहमा प्रवेश गरेको मान्छे हुँ।
मानव जातिले देख्दै आएको छ। मार्क्सभन्दा पहिले या मार्क्सवादको आविष्कार हुनुभन्दा पहिले
म 2041 सालमा भएको पाँचौँ महाधिवेशनपछि मलाई केन्द्रीय समितिमा ल्याइयो।
संसारमा के मान्यता स्थापित थियो भने
2046 सालको जनआन्दोलनभन्दा ठिक अगाडि जति बेला मदन भण्डारी मालेको महासचिव हुनुभयो, म त्यति नै बेला म पनि मसालको महासचिव बने।
शोषण गर्नु अधिकार हो,
यो कुरालाई विचार गर्नुहोला।
जनतालाई दबाइराख्नु, शासन गर्नु, उनीहरूमाथि थिचोमिचो गर्नु अधिकार हो
म धेरै केही भन्दिनँ, तर यो कुन संयोग हो? प्रचण्डले यो भनाइ राखेका छन्।
भन्ने मान्यता स्थापित थियो।
इट्टा भट्टामा मान्छे पोलेर जलाएको घटनादेखि बलात्कार आरोप लागेका माननीयहरू अहिले प्रहरी हिरासतमा छन्। कोही कूटनीतिक पासपोर्ट दुरुपयोग त कोही ठगीको घटनामा आरोपी छन्। रौतहटको क्षेत्र नम्बर 2बाट निर्वाचित नेपाली काङ्ग्रेसका सांसद अफ्ताब आलम इट्टा भट्टामा मान्छे पोलेर जलाएको आरोपमा प्रहरी हिरासतमा छन्। प्रहरीले पक्राउ गरेसँगै उनी संसदबाट निलम्बित भइसकेका छन्। यस्तै सांसद सचिवालयमा काम गर्ने महिला कर्मचारीलाई दुर्व्यवहार गरेको आरोपमा पूर्व सभामुख कृष्णबहादुर महरा पनि प्रहरी हिरासतमा पुगेका छन्। यसअघि कर्तव्य ज्यान मुद्दामा रेशम चौधरी कारागारमा छन् भने कूटनीतिक राहदानी दुरुपयोग गरेको मुद्दामा नारदमुनि राणा सर्वोच्चको आदेश पर्खेर बसेका छन्। गम्भीर आरोप लाग्दा पनि माननीयहरूलाई सम्बन्धित पार्टीले नै भने कुनै कारवाही गरेको छैन, गर्ने प्रयास पनि गरेको देखिँदैन। बरु केही नेताहरू उल्टै बचाउमा लागेका छन्। नेपाल कम्युनिस्ट पार्टीको नेत्री रामकुमारी झाँक्री दलभित्रको शक्ति सन्तुलनका कारण पनि जस्तोसुकै अपराधमा मुछिएका नेताहरूलाई पनि पार्टीले संरक्षण दिने गरेको देखिएको बताउनुहुन्छ। शक्तिको आडमा अहिले पनि धेरै अपराध लुकेको भन्दै उहाँले त्यसको बचाउमा सम्बन्धित राजनीतिक दल लाग्दा दण्डहीनताको प्रश्रय पाएको बताउनुभयो। नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले पनि शक्तिमा पुगेपछि नैतिकता भुल्दा यस्तो अवस्था आएको बताउनुहुन्छ। गम्भीर अपराधमा मुछिएका जोसुकै भए पनि पार्टीले राजनीतिक कारबाही गरेर अनुसन्धानमा सहगाउनु पर्नेमा त्यस्तो नहुनु शक्तिकै चलखेल रहेको उहाँको ठम्बाइ छ। जुनसुकै पार्टीका नेता अपराधमा मुछिएको अभियोग लागेपछि त्यति बेला नै कारबाही गर्नुपर्नेमा पार्टीहरू चुकिरहेको पौडेल बताउनुहुन्छ। दलहरूले कानुनी पाटो मात्रै नभई नैतिक पाटोलाई पनि केलाउन सक्नुपर्ने उहाँ बताउनुहुन्छ। अपराधमा काङ्ग्रेसकै नेता संलग्न भए पनि उसलाई पार्टीले आन्तरिक कारवाही गरेर अनुसन्धानका लागि सहज गरिदिनु पर्ने हो, तर अहिले त्यसो हुन सकेन। यसले पार्टीलाई नै अलोकप्रिय बनाउने काम भयो, उहाँले भन्नुभयो। काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौडाले केही दिन अघि एउटा कार्यक्रममा आलमलाई अहिले आरोप मात्रै लागेको र प्रमाणित भइ नसकेकाले पार्टीले कारवाही गर्नुपर्ने आवश्यकता नै नरहेको भन्दै बचाउ गर्नुभएको थियो। पार्टीको शीर्ष तहमै रहेका नेताहरूले गम्भीर प्रकृतिका घटनामा संलग्नलाई बचाउ गर्दा दण्डहीनताले प्रश्रय पारेको युवा नेताहरूको भनाइ छ। कूटनीतिक राहदानी बिक्री गरेको आरोप लागेका सांसद नारायण मुनि राणालाई पनि उनको पार्टी नेकपाले संरक्षण गरेको छ। उनलाई पार्टीले आन्तरिक कारवाही गरेर अनुसन्धानका लागि सहयोग गर्नुपर्नेमा उल्टै केन्द्रीय सदस्य बनाएर घटना छानबिनमा अवरोध पुर्याउने काम गरेको अनुसन्धान अधिकृतहरू बताउँछन्। नेताहरू नैतिक रूपमा स्वच्छ बनाउन पनि पार्टी कायदाका कडाइका साथ प्रस्तुत हुनुपर्नेमा हाम्रोमा त्यस्तो प्रचलन नै नदेखेको नेत्री रामकुमारी झाँक्री बताउनुहुन्छ। दलहरूले आरोपितहरूलाई आन्तरिक कारबाही नगर्नु कानुनी बाध्यता नरहेको भन्दै विवेकशील नेपाली दलकी नेत्री रञ्जना दर्शनाले नैतिकतामाथि कानुनी बाध्यतामाथि नै राख्नुपर्ने बताउनुहुन्छ। दलको लागि मात्र नभई एउटा व्यक्तिका लागि नैतिकता ठूलो कुरा हो। ठूलो कुरा हुने भए पनि नैतिकतालाई नै बन्दकी राखेर नेताहरू स्वार्थमा हेर्दा अपराधको राजनीतिकरण बढिरहेको उहाँले बताउनुभयो। सभामुख जस्तो उच्च पदमा रहेका र पटक पटक मन्त्री तथा सांसद बनेका व्यक्ति पक्राउ पर्नुले कानुन सबैलाई बराबरी हुन्छ भन्ने सन्देश दिएको छ। तर दलहरूले यस्ता आरोप लागेकाहरूलाई आन्तरिक कारबाही गर्नुपर्नेमा त्यसो नगरी बचाउ लाग्दा फेरि पनि अनुसन्धान प्रभावित पर्ने हो कि भन्ने आशंका उब्जाएको छ। राजनीतिक पार्टीमाथि नागरिकको विश्वास जोगाई राख्ने पनि यस्ता गम्भीर आरोप लागेका नेताहरूलाई पार्टीले आन्तरिक कारबाही गर्नुपर्ने जरुरी छ। अपराधमा संलग्न मात्रै नभई त्यस्तालाई संरक्षण गर्न पनि कारबाही गर्दै विश्वासको वातावरण बनाउन दलहरूले पनि सहयोग गर्नु जरुरी रहेको नेकपा नेत्री रामकुमारी झाँक्री बताउनुहुन्छ। शक्ति आर्जन गर्ने होडमा नेताहरूले जस्तोसुकै अपराध गर्दै अघि बढे पनि त्यस्तो अपराधलाई सम्बन्धित पार्टीले संस्थागत रूपमा ढाकछोप गर्ने प्रवृत्ति रहँदा अपराध बढेको विश्लेषण अजय भद्र खनाल बताउनुहुन्छ। हाम्रो चुनावी व्यवस्था नै खराब छ, जसले धेरै खर्च गर्न सक्छ त्यही निर्वाचित हुन सक्ने अवस्थाले अपराधलाई झनै बढाउँछ, उहाँले भन्नुभयो। चुनावदेखि चुनावसम्मको दौडमा नेताहरू रहेकाले कसरी हुन्छ साम दाम दण्डभेद अपनाएर भए पनि चुनाव जित्ने होडबाजीका कारण आलम प्रकरण जस्ता घटना देशमा भइरहेको उहाँ बताउनुहुन्छ। अब दण्डहीनता अन्त्य गर्ने, कानुनी शासनको प्रत्याभूति गराउने, पार्टीभित्र भएको सङ्गठनीय अपराध र भ्रष्टाचारलाई निराकरण गर्ने नै हो नगर्ने हो। राजनीतिक नेतृत्व पार्टीहरू नागरिकबाट बहिष्कृत हुँदै जाने निश्चित रहेको राजनीतिक विश्लेषक पुरञ्जन आचार्य बताउनुहुन्छ। त्यसैले पनि अब दलहरूले अपराध र आपराधिक गतिविधिमा संलग्न भएकाहरूलाई संरक्षण होइन कारबाहीका लागि सहयोग गर्नुपर्छ, उहाँले भन्नुभयो। सभामुखदेखि सांसदसम्म पक्राउ परेको घटना सानो उदाहरण रहेको भन्दै उहाँले अब यसबाट सबैले पाठ सिक्ने जरुरी रहेको पनि बताउनुभयो। यसलाई नेताहरूले बुझेनन् अनि अपराध र अपराधीलाई आफ्ना कार्यकर्ताको नाममा संरक्षण गर्न थाले भने ती पार्टीहरू सकिएर जाने निश्चित रहेको आचार्यले बताउनुभयो। महरा सांसद सचिवालयकी एक महिला कर्मचारीलाई दुर्व्यवहार गरेको आरोपमा गएको असोज 19 गतेदेखि प्रहरी हिरासतमा छन्। महिला कर्मचारीले दुर्व्यवहारको आरोप लगाए पनि सुरुवाती चरणमा घटना अनुसन्धानमा प्रहरीले कुनै वास्ता गरेन। चौतर्फी विरोधपछि मात्रै महरालाई प्रहरीले हिरासतमा लियो। त्यसबीचमा आफूमाथि दुर्व्यवहारको आरोप लगाउने महिला कर्मचारीले बयान नै फेर्न लगाइयो। कतिपयले शक्तिको आडमा महिलाको बयान फेर्न लगाइएको भन्ने गरेका छन्। आरोप लागेसँगै बाट राजीनामा दिन बाध्य भएका महरा सांसद पदबाट भने राजीनामा नदिई बसे। उनले आफू नेकपाको साधारण सदस्य समेत नरहेको भन्दै पार्टीको निर्देशन नमान्ने बताए। हिरासतमा रहँदा झन्डै 15 दिनसम्म पनि उनले बयान दिन इन्कार गर्दै आए। जसरी पनि बयान दिने पर्ने भएपछि मात्रै महराले सरकारी वकिल समक्ष बयान त दिए, तर आरोप इन्कार गरिरहे। यस्तै रौतहटको इट्टा भट्टामा हालेर मान्छे पोलेको घटनाका आरोपी काङ्ग्रेस सांसद अफ्ताब आलमले पोलियोग्राफी टेस्ट गराउन इन्कार गर्दै आइरहेका छन्। यति धेरै तथ्यहरू बाहिर आइरहँदा पनि सरकारी वकिलसँगको बयानमा उनले त्यस ठाउँमा घटना नै नभएको जिकिर समेत गरेका छन्। आलम सम्बन्ध दल नेपाल काङ्ग्रेसले पनि प्रतिशोधका कारण उनलाई फसाउन खोजेको भन्दै बचाउमा लागेको छ। आरोप लागिसकेपछि निष्पक्ष छानबिन गर्न दलहरूले सहयोग गर्नुपर्नेमा अवरोध गर्नु कानुनी शासनको उपहास हो। दलहरू नै कानुनी शासनको उपहास गरेर कानुनी राज्य स्थापनाको परिकल्पना गर्नै नसकिने विश्लेषक अजय भद्र खनाल बताउनुहुन्छ। यो भनेको दलहरूका लागि अवसर हो, खनालले भन्नुभयो। अब अपराधीको संरक्षण होइन कि सच्याउने अघि बढ्नुपर्ने विकल्प छैन। अहिले कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार रहेको बेला कानुनी राज्यको स्थापना गर्न पनि अपराधीहरूलाई संरक्षण नगरी कारबाहीको दायरामा ल्याएर नागरिकका बीचमा विश्वासको वातावरण जगाउन सक्ने मौका रहेको राजनीतिक विश्लेषक आचार्य बताउनुहुन्छ। यदि फेरि पनि कानुनभन्दा माथि कसैलाई राख्ने आँट गर्न खोजे भने अहिलेका पार्टीहरूले पनि नागरिकले विकल्प खोज्ने र वैकल्पिक राजनीति फेरि उदाउने उहाँको विश्लेषण छ।